नेपाली कामदार जापान लैजान दुई देशका सरकारबीच समझदारी भएसँगै नेपाली कामदारका लागि नयाँ बजार खोलेको छ। तर जापानले नेपाली कामदार लैजाने गाईगुई चलेदेखि नै निजी क्षेत्रले केही महिना पहिलेदेखि धमाधम जापानी भाषा सिकाउने संस्थाहरू खोलेका थिए। के भाषाको प्रमाणपत्र चाहिन्छ त? कतिपय युवाले भाषा सिकेको प्रमाणपत्र बोकेर कामदारका रूपमा जापान जाने पर्खाइमा रहेको बताउने गरेका छन्। तर श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भाषा परीक्षा र सिप परीक्षा दुवैमा उत्तीर्ण भएकालाई मात्र जापानले कामदारका रूपमा लैजाने समझदारी पत्रमा उल्लेख भएकाले प्रमाणपत्रको पछि नलाग्न सबैलाई आग्रह गरेको छ। मन्त्रालयका निमित्त सचिव रामप्रसाद घिमिरेले भन्नुभयो, कसैले म उच्च तहको प्रमाणपत्र दिन्छु, म प्रमाणपत्र मिलाइदिन्छु भन्न सक्छ, त्यस्तो भरमा नपर्नुहोला। प्रमाणपत्रको कुनै काम छैन। जापान जानका लागि उनीहरूले लिने परीक्षामा पास हुनुको अर्को कुनै विकल्प छैन। भाषा परीक्षा पनि सामान्य र उच्च गरी दुई प्रकारको हुने बताइएको छ। नर्सिङ र केयर गिभरमा जानेहरूका लागि अरूभन्दा धेरै त्यहाँको भाषा बुझेको हुनुपर्ने भएकाले त्यसको भाषा परीक्षा उच्च तहको हुने निमित्त सचिव घिमिरेको भनाइ छ। अन्य कामदारको लागि भने सामान्य स्तरको भाषा परीक्षा लिइने बताइएको छ। यस्ता परीक्षा जापान सरकारकै निकायले लिनेछ भने नेपाल सरकारले सहजीकरण मात्रै गर्नेछ। भाषाको पाठ्यक्रम कस्तो हुन्छ त? जापान सरकारले भाषाको पाठ्यक्रम र परीक्षा विधिका बारेमा छलफल गरिरहेको र त्यसको टुङ्गो लागे लगत्तै मन्त्रालयलाई जानकारी गराउने भनिएको छ। त्यस्तो जानकारी आएपछि सार्वजनिक गरिने र त्यही अनुरूपको पढाइको प्रबन्ध मिलाउने मनस्थितिमा श्रम तथा रोजगार मन्त्रालयका अधिकारीहरू रहेका छन्। नेपालमा त्यस्ता भाषा सिकाउने निजी क्षेत्रका कतिवटा प्रशिक्षण केन्द्र छन् भन्ने विवरण शिक्षा मन्त्रालयसँग मागिएको र उक्त विवरण आएपछि उनीहरूको पाठ्यक्रम कस्तो छ भनेर अनुगमन गरिने मन्त्रालयका अधिकारीहरूले बताएका छन्। यसका अतिरिक्त त्यस्ता भाषा सिकाउने संस्थाहरूलाई मन्त्रालयमा सूचीकृत गर्ने र तोके अनुरूपको जनशक्ति उत्पादन गरे नगरेको हेरेर कारवाही गरेदेखि कालो सूचीमा राख्ने जस्ता काम गर्ने भन्ने बारेमा पनि मन्त्रालयले छलफल गरिरहेको छ। समझदारी बमोजिम नेपाली कामदारको सरोकार राख्ने जापानी निकायका अधिकारीहरूसँग अबको 2 साताभित्र भिडियो कन्फरेन्सबाट छलफल हुने र थप विषयहरूमा निर्क्यौलमा पुगिने बताइएको छ। जापानले कृषि, होटल उद्योग, सुरक्षा, नर्सिङ सेवा, सवारी साधन मर्मत र सम्भार, निर्माण उद्योग सहित 14वटा क्षेत्रमा कामदार लैजान खोजेको छ। यो बीबीसी नेपाली सेवाबाट साभार गरिएको सामग्री हो। अरूको लागि पनि उपयोगी हुन सक्छ, सेयर गर्न नभुल्नुहोला र यिनी यस्तै जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गरिहाल्नुहोस् है।